आज हामीले सिक्नेछौँ कि एमएस वर्डमा आफूले बनाएको डकुमेन्टहरू कसरी सुरक्षित राख्ने र कसरी लक राख्ने, त्यसको बारेमा सम्पूर्ण भिडियो हेर्नुहोला अन्तिमसम्म। भिडियो सुरु गरौँ है त। मसँग विन्डोज 10 छ, त्यसैले मैले विन्डोज 10 मा गएर equal to RAND quote on quote बन्द हाने र मेरो एउटा प्याराग्राफ दिएको छ। मैले यो प्याराग्राफलाई चेन्ज गर्नुपर्ने हुन्छ र त्यसरी विन्डोज 7 पनि छ। विन्डोज 7 मा पनि मैले सेम टु सेम गराएँ, RAND अनि कोस्ट ओपन र बन्दको हानेपछि मलाई एउटा प्याराग्राफ दियो। अब मैले यो प्याराग्राफमा जे पनि गर्न सक्छु, चेन्ज गर्छु, यसलाई इटालिक गराउँछु, बोल्ड गराउँछु, अन्डरलाइन गराउँछु, यसको साइजहरू ठुलो गराउँछु, सानो गराउँछु। यसरी नै मैले सम्पूर्णलाई यसरी चेन्ज गर्छु। चेन्ज गरिसकेपछि अब हामीले यसलाई प्रोटेक्सन कसरी राख्ने, यसलाई सुरक्षित कसरी राख्ने त, हामीले लेखेकोलाई कसैले चेन्ज नगरोस् भनेर के गर्नलाई यसको माथि हेर्नुहोस्, मेनु बारमा रिभ्यूमा जानुहोस् र रिभ्यूमा गएपछि हाम्रो प्रोटेक्ट डकुमेन्ट छ, त्यसमा गएर रिस्टार्टिङ फर्मेटिङ एन्ड एडिटिङमा क्लिक गर्ने र त्यस पछाडि हाम्रो allows only this type of editing in the डकुमेन्टमा click गर्ने र त्यस पछाडि एसमा क्लिक गर्ने, एस स्टार इन्फोर्टिङ प्रोटेक्सनमा क्लिक गरेपछि पासवर्ड माग्छ। यसरी पासवर्डको हाम्रो यस्तो इन्टरफेस देखेपछि हामीले पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राखेपछि चाहिँ ओके गर्ने। अब हाम्रो यो डकुमेन्टलाई चाहिँ कसैले पनि चेन्ज गर्न सक्दैन, न हामीले कुनै पनि वर्डहरूलाई डिलिट गर्न सक्छौँ, न हामीले यसमा वर्डहरू थप्न सक्छौँ, न हामीले यसलाई एडिट गर्न सक्छौँ, जस्तै कि इटालिक, बोल्ड, कलरिङ गर्न सक्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ। यसै गरी हाम्रो यो चाहिँ हाम्रो यसरी हामीले डकुमेन्टहरूलाई सुरक्षित राख्न सक्छौँ र यसै तरिकाले हाम्रो विन्डोज 10 मा पनि सेम टु सेम नै हो। हामीले अब कलरिङ गऱ्यौँ, पहिला सुरुमा कलरिङ चेन्ज मैले सम्पूर्ण गराइसके पछाडि चाहिँ मैले प्रोटेक्सन गर्नु पऱ्यो भनेपछि मैले यसमा चेन्ज गरिरहेको छु कलर। अब चेन्ज गरिसकेपछि म चाहिँ मेनु बारमा गएर रिभ्यूमा जान्छु। रिभ्यूमा गएपछि यसमा प्रोटेक्ट मात्रै छ, प्रोटेक्टमा क्लिक गर्ने, रिस्टार्टिङ एडिटिङमा क्लिक गर्ने र यसमा पनि अलाउजमा क्लिक गर्ने र अलाउजमा क्लिक गरेपछि तल गएर यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि यसमा पनि पासवर्ड माग्छ, हजुरले यसमा पनि पासवर्ड हाल्न सक्नुहुन्छ आफूले चाहे अनुसारको र पासवर्ड राखेपछि ओके गर्नुहोस्। र यसलाई अब हजुरले यसमा पनि डिलिट गर्न मिल्दैन, एड गर्न मिल्दैन, कुनै पनि फर्मेटहरू गराउन मिल्दैन, कुनै पनि एडिट गर्न मिल्दैन, जस्तै कि इटालिक, बोल्ड, अन्डरलाइन, साइजिङ ठुलो एन्ड सानो कुनै पनि गर्न मिल्दैन। अब यसलाई स्टप गर्नको लागि, यसलाई बन्द गर्नको लागि हामी फेरि त्यही प्रोटेक्टमा जाने, रिस्टार्टिङ एडिटिङमा जाने र त्यसमा गएर हाम्रो लास्टमा हाम्रो स्टप प्रोटेक्सन लेखेको हुन्छ, त्यसमा गएर स्टप गर्न सक्छौँ। र स्टप गरिसकेपछि हजुरको पासवर्ड माग्छ, हजुरले राखेको पासवर्ड अगाडि राखेको पासवर्ड राख्नुपर्ने हुन्छ र ओके गरिसकेपछि अब यसलाई हजुरले फर्मेट चेन्ज गर्न पनि सक्नुहुन्छ, हजुरले यसलाई डिलिट गर्न पनि सक्नुहुन्छ, थप्न पनि सक्नुहुन्छ, वर्डहरू डकुमेन्टमा अरू केही कुराहरू थप्न पनि सक्नुहुन्छ। यसरी हजुरले गराउन सक्नुहुन्छ। यसै गरी नै हजुरले सम्पूर्ण पासवर्डहरू राख्न सक्नुहुन्छ र गराउन सक्नुहुन्छ। अब हाम्रो अफिस 7 मा पनि, विन्डोज 7 मा पनि सेम टु सेम नै हो। रिभ्यूमा जाने, रिभ्यूमा गएपछि प्रोटेक्सन डकुमेन्टमा जाने र स्टार्टिङमा क्लिक गर्ने। स्टार्टिङमा क्लिक गरिसकेपछि हजुरको एउटा यस्तो इन्टरफेस देखाउँछ र यसमा गएर हजुरले स्टप प्रोटेक्सनमा क्लिक गरिसकेपछि हजुरको पासवर्ड माग्छ। पासवर्ड मागेपछि हजुरले पासवर्ड हाल्नुहोस् र पासवर्ड हालिसकेपछि हजुरले यसलाई एडिट गर्न मिल्छ, डिलिट गर्न मिल्छ, वर्डहरू थप्न मिल्छ। हजुरले जे चाहनुहुन्छ हजुरले आफ्नो डकुमेन्टमा जस्तो तरिकाले राख्न सक्नुहुन्छ त्यसरी नै राख्न सक्नुहुन्छ। हजुरले डकुमेन्टलाई सुरक्षित राख्ने सबैभन्दा राम्रो मेनु बार र सबैभन्दा महत्त्वपूर्ण प्रोटेक्सन चाहिँ यही नै रहेको छ। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.